यसरी हो हामी झुलिने भनेको। सिधै भनिदिनु नि होइन, ल ठिक छ, यो मान्छे सिलेक्ट भएको छैन भनेर भन्दैन कि सिलेक्ट भएको छ भएको छैन भन्दैन। म्यान पावरको कन्ट्याक्ट भएको नै मेडिकल जानुपर्छ। फेरि हामी जुन पायो त्यही जानु हुँदैन। उनीहरूले यही ठाउँमा जा भने चाहिँ यही ठाउँमा जानुपर्छ हामी। त्यस्तो हुन्छ साथीहरू, कनेक्सन म्यान पावरको, पैसा आउने सबै। अनि बेसिक इङ्ग्लिस होइन, what is your name, introduction, give introduction, tell me about yourself होइन, what was your job experience, यहाँ त्यहाँ अलिअलि सोध्छ तपाईँहरूले, नडराइकन। Hello everyone, welcome to my channel, new day new vlog। के छ सबैजनालाई? अनि आजको दिन चाहिँ बिहानको ड्युटी परेको थियो। अनि बिहान ड्युटी गएर आएर अहिले फ्रेस भएर नुहाइधुवाइ गएर एउटा भिडियो बनाउनु पऱ्यो भनेर होइन, कमेन्टहरू धेरै आइरहेको थियो, त्यही भएर एउटा भिडियो बनाइदिउँ न त भनेर मोबाइल लिएर बसेँ होइन। अनि कमेन्टहरू धेरै आउँदै थियो क्या, यो साइप्रसको भिजा आउनु कति टाइम लाग्छ, भिजा आउनु कति टाइम लाग्छ, भिजा अघि के के गर्नुपर्छ, यहाँ त्यहाँ कमेन्टहरू आइरहेको थियो होइन। एउटा भिडियो नै बनाइदिउँ न त भनेर एउटा भिडियो बनाइदिएछु। So let's start the video। अनि नयाँ मान्छे हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, किनकि तपाईँहरूलाई म साइप्रसको बारेमा म कसरी आएँ, के के गरेँ साइप्रस आउनु अघि होइन, त्यो सबै भन्नेवाला छु। त्यही भएर प्लिज सब्सक्राइब च्यानल। सो साथीहरू, तपाईँको यो क्वेसनको लागि चाहिँ मैले यहाँ यस्तो लेखेर नै राखेको छु होइन, दुई पेज लेखेर राखेको छु। अब तपाईँहरूलाई के के गर्नुपर्छ भनेर सबै मैले के के गरेको थिएँ त्यो सबै लेखेँ यहाँ मैले होइन। अब तपाईँहरूलाई म फर्स्टदेखि भन्छु, यो साइप्रसको लागि भिजा आउन कति टाइम लाग्छ अनि के के गर्नुपर्छ भिजा आउनु अघि त। सो साथीहरू, फर्स्ट भनेको तपाईँले स्टार्टमा के गर्नुहुन्छ, तपाईँले म्यान पावरमा जानुहुन्छ, डिमान्ड खोज्नुहुन्छ होइन त। तपाईँले डिमान्ड के खोज्नुहुन्छ, तपाईँलाई अब के काममा जानु छ त्यो डिमान्ड खोज्नुहुन्छ होइन। तपाईँ कि त वेटरमा जान चाहनुहुन्छ कि तपाईँ अब बारिस्टा, बारटेन्डर होइन, हाउसकिपिङ केमा जान चाहनुहुन्छ त्यो खोज्नुहुन्छ नि त पहिला तपाईँ होइन। सो फर्स्टमा भनेको एउटा म्यान पावर खोज्नु, त्यहाँ डिमान्ड के के छ हेर्नु, आफूलाई जान मन लागेको काम छ कि छैन होइन। जस्तो तपाईँले वेटरको डिमान्ड भेटाउनु पऱ्यो होइन साइप्रसको लागि, के गर्नुहुन्छ तपाईँले अब त्यहाँ गएर एप्लाई गर्नुहुन्छ। ल मलाई अब यो वेटरको लागि मैले एप्लाई गर्नु पऱ्यो भन्नुहुन्छ नि त होइन। त्यसको लागि त्यो भनेको फर्स्ट स्टेप भयो डिमान्ड खोज्ने। त्यसपछि भनेको त्यसमा एप्लाई गर्नलाई तपाईँले अब तिनीहरूले तपाईँलाई डकुमेन्ट माग्छ, कति पढ्नु भएको छ, के के काम गर्नुभएको छ, एक्सपिरियन्स सर्टिफिकेट माग्छ होइन, सिभी माग्छ, युरोपास सिभी होइन। त्यो सिभी तपाईँले अब साइबरमा गएर सजिलै बनाउन सक्नुहुन्छ क्या, 200-300मा अब तपाईँलाई राम्रो बनाइन्छ सिभी होइन, युरोपास। त्यो भनेको तपाईँको सेकेन्ड स्टेप भयो। तपाईँले अब डकुमेन्ट सबै जम्मा गर्नुभयो भने त थर्ड स्टेप भनेको तपाईँलाई अब त्यहाँको म्यान पावरले नै इन्टरभ्यू लिन्छ क्या, तपाईँको इङ्ग्लिस कस्तो छ भनेर तिनीहरूले आफै बुझ्छ पहिला होइन। त्यही म्यान पावरको एउटा कसैले तपाईँको इन्टरभ्यू लिन्छ, अनि तपाईँलाई इन्टरभ्यू लिन्छ, तपाईँ ठिक लाग्यो भने ओके भनेर साइप्रसको एजेन्टसँग तपाईँलाई इन्टरभ्यू गराउँछ है। अचानक गराउँदैन नि साथीहरू, त्यही पनि एक हप्ता लाग्छ यिनीहरूले होइन, एक हप्ताको डेट लिन्छ, तपाईँको यो दिन चाहिँ इन्टरभ्यू छ, रेडी भएर बस्नु भनेर तपाईँलाई भन्छ। एकै दिनमा दुई दिनमा हुने काम चाहिँ होइन यो, धेरै कुर्नुपर्छ साथीहरू। त्यसपछि तपाईँलाई अब एक हप्तापछि एजेन्टसँग इन्टरभ्यू छ भाइ, हेलो भाइ इन्टरभ्यू छ, मेसेजमा हेलो भाइ इन्टरभ्यू छ, रेडी भएर बस्नु भनेर भन्छ। त्यसपछि तपाईँले त्यो बिचमा गर्ने भनेको इन्टरभ्यूको लागि क्वेसनहरू अलिअलि प्रिपेरेसन गर्नुपर्छ तपाईँहरूले, किनकि अब इन्टरभ्यूमा अब के के सोध्छ त्यो त हेर्नु पऱ्यो होइन। त्यसको लागि मैले एउटा इन्टरभ्यूको क्वेसन पनि बनाएको थिएँ होइन, त्यसमा अलिकति हेर्नु तपाईँले, त्यति भए पुग्छ। इङ्ग्लिस त्यतिको आउनुपर्छ भन्ने केही पनि छैन, तपाईँलाई नर्मली बेसिक इङ्ग्लिस होइन, what is your name, introduction, give introduction, tell me about yourself होइन, what was your job experience, यहाँ त्यहाँ अलिअलि सोध्छ, तपाईँले नडराइकन त्यति भन्न सक्नु पऱ्यो, ढुक्क हो होइन, त्यस्तो डराउनु पर्दैन। इङ्ग्लिस पर्फेक्ट भन्ने केही पनि हुन्न होइन, यहाँको मान्छेलाई इङ्ग्लिस त आउँदै आउँदैन होइन, सानो टुटे फुटेको होइन, जुन चाहिँ हामीले बोलिरहेको नै हुन्छ त्यस्तो इङ्ग्लिस बोल्छ यहाँ है मान्छेहरूले। त्यसपछि भनेको तपाईँको साइप्रसको एजेन्टले इन्टरभ्यू लिन्छ होइन, अनि त्यो इन्टरभ्यूपछि त्यो मान्छेले कि त तपाईँलाई त्यति बेला नै 1-2 घन्टामा नै त्यो एजेन्ट, म्यान पावरको एजेन्टलाई भनिदिइसकेको हुन्छ क्या, ल यो मान्छे ठिक छ भनेर, कि त 2-3 दिन लाउँछ त्यसले होइन, ल यो मान्छे ठिक छ ठिक छैन होइन। फेरि यस्तो हुन्छ है साथीहरू, ठिक छ भनेर ठिक छ मात्रै भन्छ, ठिक छैन भने उनीहरूले भन्दै भन्दैन क्या, केही भन्दैन। यो मान्छे ठिक छ भने चाहिँ ठिक छ मात्रै हुन्छ, केही गरी ठिक छैन सिलेक्ट भएन भने चाहिँ उनीहरूले अँ केही वास्ता गर्दैन क्या। यसरी हो हामी झुलिने भनेको, सिधै भनिदिनु नि होइन, ल ठिक छ यो मान्छे सिलेक्ट भएको छैन भनेर भन्दैन कि सिलेक्ट भएको छ भएको छैन भन्दैन।
सिलेक्ट भयो भनेर मात्रै भन्छ, भएको छैन भने चाहिँ कहिले पनि भन्दैन। यति चाहिँ कुरा बुझ्नुहोस् होइन। त्यसपछि भनेको एजेन्टले पनि तपाईँलाई ओके भन्दै भने अब तपाईँलाई एजेन्टले चाहिँ साइप्रसको तपाईँ जहाँ काम गर्नुहुन्छ नि होइन, त्यहाँको म्यानेजरसँग त्यसले इन्टरभ्यू गराउँछ क्या। अब त्यो मेन भनेको। अनि त्यसको लागि पनि तपाईँले 2-3 दिन कुर्नुपर्ने हुन्छ कि त एक हप्ता नै कुर्नुपर्ने हुन्छ है। त्यसपछि भनेको म्यानेजरले इन्टरभ्यू लिन्छ। म्यानेजरले नि अब यतिकै सोध्छ, जो जो त्यो एजेन्टले सोधे हो त्यस्तै क्वेसन सोध्छ होइन। मेन भनेको म्यानेजरले हेर्ने हो यो कस्तो छ, के काम गरेको छ, कसरी बोल्छ, यसको पर्सनालिटी कस्तो छ, यो चेक गर्छ त्यो म्यानेजरले है। एकचोटि त्यो म्यानेजरले ओके you're selected भन्यो भने हाम्रो डकुमेन्टको काम चाहिँ सुरु त्यहाँबाट हुने हो है। तपाईँलाई हाम्रो कामको म्यानेजरले चाहिँ ओके you're select भनेपछि मात्रै डकुमेन्टको काम सुरु हुन्छ। सो डकुमेन्टको काम सुरु भनेको म तपाईँलाई फर्स्टदेखि भन्छु त। ल तपाईँ सब पास हुनु पऱ्यो, तपाईँलाई ओके भनिदिइसक्यो, ल त्यहाँबाट ल डकुमेन्ट यसको डकुमेन्टको काम सुरु गर भन्छ होइन। त्यसपछि भनेको तपाईँलाई म्यान पावरले उनीहरूको कन्ट्याक्टमा भएको एउटा मेडिकल पठाउँछ तपाईँको मेडिकल गराउन। मेडिकलको नि कति 3500 हो कि कति 3-4 हजार नै लिन्छ है साथीहरू, आफ्नै पैसाले जानुपर्ने हुन्छ। म्यान पावरको कन्ट्याक्ट भएको नै मेडिकल जानुपर्छ, फेरि हामी जुन पायो त्यही जानु हुँदैन। उनीहरूले यही ठाउँमा जा भने चाहिँ यही ठाउँमा जानुपर्छ हामी, त्यस्तो हुन्छ साथीहरू कनेक्सन म्यान पावरको, पैसा हो नि सबै। अनि त्यो मेडिकल गर्न हामी म्यान पावर जान्छौँ, हाम्रो ब्लड टेस्ट हुन्छ होइन, एक्सरे हुन्छ छातीको, अनि पिसाब चेक हुन्छ, यो सबै हाम्रो चेक गर्छ। अनि एक दिन कि 2 दिनपछि हाम्रो रिपोर्ट आउँछ है, रिपोर्ट लिन जानुपर्ने हुन्छ हामी। अनि त्यो रिपोर्ट लिएर हामी फेरि यता टेकु जानुपर्ने हुन्छ। टेकु भनेको त्यहाँ शुक्रराज ट्रपिकल हस्पिटल छ होइन, त्यहाँ गएर हामीले एउटा थप्पा हान्नुपर्ने हुन्छ। अनि एउटा सुई पनि हानिन्छ यहाँ। त्यो सुई चाहिँ के को भन्दाखेरि कुन चाहिँ रोगको सुई हो, त्यो सुई नहानिकन चाहिँ यहाँ साइप्रस आउनै मिल्दैन क्या हामीहरू, त्यो सुई चाहिँ हान्नै पर्छ फर्स्टमा। अनि त्यो सुई यहाँ लगाइदिन्छ होइन। म साइप्रस आएको 2 महिनासम्म मेरो यहाँ दाग थियो क्या, मेरो मात्र होइन सबै साथीहरूको क्या यहाँ त्यसको दाग थियो क्या, त्यो सुई लगाएको अर्कै हुन्छ क्या त्यो सुई, यहाँ दाग बस्छ बस्छ क्या, 2 महिनासम्म दाग बस्छ होइन। हो त्यहाँ तपाईँ सुई लाउनु भयो, टेकुमा गएर सुई लाउनु भयो, अनि टेकुमा फेरि लाइनमा बसेर च्याउ गरेर एउटा स्ट्याम्प आइदिन्छ होइन। त्यो स्ट्याम्प लगाएपछि फेरि हामी काम सकिँदैन क्या, त्यो स्ट्याम्प लगाएर फेरि हामी जानुपर्ने हुन्छ त्रिपुरेश्वर परराष्ट्र मन्त्रालय यस्तै केही ठाउँ हुन्छ होइन, पासपोर्ट बनाउने ठाउँ खासमा त्यो होइन। त्यहाँ गएर हामीले पुरा दिनभरि कुरेर घाममा बसेर लाइन लगाएर उनीहरूको ब्रेक हुँदै फेरि आफ्नो पालो आउँदाखेरि ब्रेक त्यस्तो हुन्छ होइन। त्यहाँ गएर हामीले एउटा साइन अनि एउटा स्ट्याम्प हान्नुपर्ने हुन्छ। त्यतिको लागि तपाईँले दिनभरि दिनभरि टाउको दुखाएर त्यहाँ त्यो पेपर दिएर तपाईँहरू कुरेर बस्नु, तपाईँलाई त्यहाँ नाम बोलाउँछ क्या, तपाईँको नाम कि त टोकन नम्बर भन्छ, अनि बल्ल बुझाउँछ। अनि हामीले आएर त्यो पेपर बल्ल पाउँछौँ। हाम्रो टेकुमा पनि सिग्नेचर साइन भयो, परराष्ट्र मन्त्रालयमा नि सिग्नेचर अनि स्ट्याम्प भयो। यति काम भएपछि बल्ल हाम्रो मेडिकलको काम फिनिस सक्यो क्या। अनि पछि त्यसपछि यो हामीले मेडिकलको सर्टिफिकेटमा स्ट्याम्प सब हानेपछि त्यो मेडिकल चाहिँ हामीले त्यो मेडिकलको पेपर चाहिँ हामीले फेरि गएर म्यान पावरलाई बुझाउनु पर्ने हुन्छ क्या होइन, त्यो म्यान पावरलाई बुझाउनु पर्ने हुन्छ। अनि हाम्रो काम चाहिँ यहीँ सकियो है साथीहरू। त्यो गरेपछि तपाईँको म्यान पावरले हाम्रो श्रम स्वीकृति सबै म्यान पावरले नै गरिदिन्छ, हामी कहीँ जानु पर्दैन। पुलिस रिपोर्ट पनि म्यान पावरले गरिदिन्छ, म्यान पावरले गरिदिन्छ किनभने अब पुलिस रिपोर्ट पनि उनीहरूले बनाइदिन्छ, पैसा लिन्छ है, पुलिस रिपोर्टको पैसा लिन्छ। पैसा नलिने काम चाहिँ केही पनि हुँदैन, पुलिस रिपोर्ट पनि पैसा लिन्छ, उनीहरूले बनाइदिन्छ, श्रम स्वीकृति पनि गरिदिन्छ। अनि तपाईँलाई त्यो तपाईँको मोबाइल नम्बरमा एउटा मेसेज आउँछ है, यो पासपोर्ट नम्बर यो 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 भनेको एप्रुभ भयो, यो यो लट नम्बरमा यो यो काम भनेर तपाईँको मोबाइलमा आएपछि तपाईँ अलिकति ढुक्क हुन्छ क्या। मेरोमा पनि होइन, मैले डकुमेन्टहरू सबै बुझाएँ, त्यसपछि मेरो सिममा मेसेज आयो क्या, मेरो passport number has been selected for यस्तो यस्तो यहाँ बारटेन्डर सारटेन्डर भनेर आउँछ होइन, लट नम्बर सर्ट नम्बर आउँछ। त्यसपछि चाहिँ ए केही काम भइरहेछ है भनेर जस्तो आफूलाई चाहिँ फिल हुँदो रहेछ होइन। अनि सबै यो भएपछि साथीहरू हामीले सबै डकुमेन्ट म्यान पावरलाई बुझायो भने स्ट्याम्प हानेर सबै गरेपछि त्यसपछि भनेको म्यान पावरले तपाईँलाई कुराउँछ। यसपछि भनेको चाहिँ म्यान पावरले त्यो साइप्रसको कन्सुलेट भन्ने एउटा अफिस छ होइन, साइप्रसको नै त्यहाँ रिलेटेड केही होला नि त। त्यो अफिस चाहिँ जमलमा रहेछ। फेरि त्यो कन्सुलेटले पनि त्यहाँ साइन स्ट्याम्प हानिदिनु पर्ने रहेछ हाम्रो डकुमेन्टमा है। काम सकेको छैन अझै, कन्सुलेटले हाम्रो डकुमेन्टमा स्ट्याम्प साइन हानिदिन्छ। अनि बल्ल सब काम सक्यो, त्यसपछि हाम्रो डकुमेन्ट कोरियरमा हालेर साइप्रस पठाउँछ उनीहरूले है। साइप्रस पठाएर सबै उनीहरूले चेक गर्छ, भिजाको सिजाको के के उनीहरूको पनि प्रोसिडर होला यहाँ साइप्रसमा होइन। अनि बल्ल यति सबै काम गर्दा हाम्रो 20-25 दिन त आरामसित जान्छ होइन, 20-25 दिन आरामसित जान्छ। पैसा पनि मजाले जान्छ है साथीहरू। लाइनमा त कति बस्ने कति बस्ने तपाईँहरूले आफैले बुझ्नुहुन्छ, मलाई पनि थाहा छ कसरी के गरेर कति लाइन बस्यो, कति घाममा उभियो होइन, कति धक्का खायो भनेर। त्यसपछि भनेको साथीहरू 1 महिना 1.5 महिना, कसैको 1 महिना, म जस्तो 1 महिना, कसैको 3 महिना, मेरो बुढी जस्तो 4 महिना होइन। 1-1.5 महिना 2 महिना 3 महिना भनेको चाहिँ यो नर्मल रहेछ है भिजा आउने टाइम चाहिँ। अनि तपाईँहरू 1-2 महिना कुर्यो, त्यसपछि तपाईँहरूलाई भिजा पेपरमा पठाउँछ है। तपाईँको पासपोर्टमा साइप्रसको भिजा कहिले पनि आउँदैन, यो साइप्रसबाट नै कुरियर गरेर पेपर भिजा उनीहरूले म्यान पावरलाई पठाउँछन्। अनि म्यान पावरले हेलो भाइ तपाईँको भिजा आइसक्यो, अब पैसा लिएर आउनु होला भनेर तपाईँलाई कल गर्छ होइन। त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ, मलाई पनि खुसी लागेको थियो होइन। ल भाइ तुरुन्तै आउनु पऱ्यो, ल भाइ पैसा जम्मा गर्नु पऱ्यो, तपाईँको अब भिजा आइसक्यो, अब 1 हप्ता 15 दिनमा उड्नुपर्ने हुन्छ भन्छ। त्यसपछि चाहिँ तपाईँको काम सुरु, प्याकिङ गर्ने, सुटकेस किन्ने, यो किन्ने, त्यहाँ गर्ने, असन जाने, सुटकेस किन्ने, लुगा किन्ने, सब काम सुरु हुन्छ होइन। अनि एकचोटि भिजा आयो भने चाहिँ तपाईँको चाहिँ लाइफ अर्कै हुन्छ क्या, फेरि आफूलाई अर्कै फिल आउँछ है, अर्कै फिल आउँछ, ल भिजा आयो अब धेरै दिन छैन नेपालमा भनेर। अनि त्यस्तो भिजा आएपछि अब मान्छेहरू तुरुन्तै पैसा चाहिँ हेर्न थाल्छन्, अब कसरी कहाँबाट पैसा ल्याउने होइन। अनि पैसा जम्मा गरेर त्यसको तपाईँलाई अब 1 हप्तामा 10 दिन 15 दिनमा तपाईँको टिकट काटिदिन्छ। त्यसपछि तपाईँ आउने हो यता साइप्रसमा। यस्तो छ साथीहरू प्रोसेसहरू, मैले तपाईँहरूलाई सबै भनिदिएँ होइन। यो प्रोसेस तपाईँलाई 10-15 दिनको होइन, 1 हप्ताको होइन, 1 महिना 2 महिना 3 महिना 4 महिना, म्याक्सिमम् 3 महिनासम्म कुर्नु। त्यसपछि पनि केही आएन भने तपाईँ म्यान पावरमा जानु, के चिज गर्नु, यो के हो यस्तो भएन, 3 महिना भइसक्यो 4 महिना भइसक्यो होइन। त्यस्तो हो साथीहरू। म चाहिँ यसरी आएँ है, धक्का खाएँ धेरै, मैले धेरै ठाउँमा गएँ म्यान पावर। म आएको अहिले भिडियो बनाउँदा कति सजिलो लाग्छ होइन। म 5वटा 6वटा म्यान पावरमा मैले झुलेर कतिजना म्यान पावरमा कतिजना एजेन्टसँग कुरा गरेर आइपुगेँ हो यहाँ। त्यही भएर साथीहरू हार नमान्नु होला होइन, तपाईँहरूलाई ट्राई गर्दै गर्नु, अवश्य नै हुन्छ होइन। एकचोटिमै कसै कसैको अब कोही लकी हुन्छ एकैचोटिमा हुन्छ होइन, कोही अनलकी हुन्छ बिस्तारै हुन्छ। ट्राई गर्दै गर्नु होला होइन। तपाईँहरूलाई अब त्यही बेस्ट अफ लक भन्न चाहन्छु। अनि लास्टसम्म भिडियो हेरिदिनु भएको मान्छेहरूलाई चाहिँ म भित्रैदेखि thank you भन्न चाहन्छु होइन। अनि आजको भिडियो अब यहीँ सकौँ। Thank you so much for watching this video. अब अर्को भिडियोमा भेटौँला। Thank you, bye, take care.